ल गाइस, म चाहिँ एयरपोर्टमा उत्रिसकेको छु है। अब इनसाइड चाहिँ कहाँबाट हो मलाई पनि थाहा छैन। भित्र जाने क्या, यहाँबाट भित्र जाने। एयरपोर्टमा म आइसकेको छु। लगभग अहिले चाहिँ होइन 5 बज्यो है, 5। सो गाइस, मैले चाहिँ होइन एयरपोर्टमा पहिलोचोटि फर्स्टचोटि छिर्दैछु। योभन्दा अगाडि छिरेको पनि थिइनँ। अनि हाम्रो यता दाइ हुनुहुन्छ, नारायण दाइ होइन, नारायण के भन्नु, नारायण तिवारी।
नारायण तिवारी।
उहाँले चाहिँ मलाई होटलको कार्ड दिनुभएको छ। मलाई के भन्नुभएको छ भने भित्र गइसकेपछि फर्किँदाखेरि यो कार्डमा नम्बर गर्नु होला साथी भेटेपछि। सो मैले चाहिँ भित्र जाने प्रवेश गर्न मात्रै खोजिरहेको छु। उहाँलाई भेटाएँ, मलाई पनि ठिक छ होइन। बेसहारा सहरमा कसैको सहारा नै एउटा महत्त्वपूर्ण हुने गर्छ नि त होइन।
हो त्यो हो नि दाइ।
ल ठिक छ। म चाहिँ युट्युब च्यानल पनि छ मेरो होइन, डिएल भ्लग छ मेरो।
ल यार झन् होइन नि ल यार। जय शम्भु ग्रुपमा त थिएको रे म जमानामा होइन, अहिले त त्यो।
जय शम्भु। ल ल ल है त। सो गाइज, म चाहिँ होइन ट्याक्सी पार्क रहेछ यतापट्टि चाहिँ, अनि जान खोजिरहेको छु अगाडिपट्टि टक्कसँग। अनि ट्याक्सी पार्क छ नि त। अनि सो मलाई यसको बारेमा चाहिँ केही पनि थाहा छैन, यहाँनिर के के हुन्छ, कस्तो हुन्छ, अनि कहाँबाट प्रवेश गर्छ पहिलो कुरो हुन्छ नि त होइन। नचिनेको सहरमा हर कहीँ हर जग्गा अन्जान हुन्छ क्या, अनि चिन्न जरुरी छ। म चाहिँ ट्याक्सी पार्क रहेछ यो, अनि हुनसक्छ म जहाँतिर छु है। अनि क्यारी अन होइन, ब्याग क्यारी गर्ने क्यारी ऱ्याकहरू सबै थोक छ यहाँ। यहाँनिर चाहिँ अब म चाहिँ भित्रै प्रवेश गर्छु, मलाई लागिरहेछ है त। How to feel carry box. मैले आफ्नो ब्याग फर्स्ट फर मैले आफ्नो ब्याग आफै क्यारी गरिरहेको छु, जाँदै पनि छु, म गइरहेको छु है त। ल है, how will do fine बेबो। यहाँ अगाडि चाहिँ चेक रहेछ है, गेट चेकिङ गर्दो रहेछ। सायद के को चेकिङ होला, सायद मान्छेको चेकिङ त होइन होला कि गाडी चेकिङ, टिकट काउन्टर होला ओपन होइन। अब मलाई यसको बारेमा चाहिँ केही थाहा छैन। फ्लाइट टेकअप, फ्लाइट टिकट, हवाई टिकटहरू, टिकट काउन्टर पनि यहाँ रहेछ होइन। मलाई चाहिँ यसको बारेमा केही पनि थाहा छैन। Just I have a first experience. बवाल छ है, आउट अफ माइन्ड हुँदो रहेछ क्या। यहाँनिर चाहिँ टिकटहरू पाउँदो रहेछ यो मुन्जीको ग्राउन्डमा, ग्राउन्ड लेभलमा। अनि मलाई यसको बारेमा त थाहा छैन। अनि ट्याक्सी पार्कहरू होइन, यहाँबाट ट्याक्सीहरू पनि मजाले पाउँदो रहेछ यहाँबाट। अनि माथि आयो है लुगा थियो। आज चाहिँ म एयरपोर्टको वरिपरि लगभग देखाउन मिल्नेसम्म देखाउँछु है त। मलाई थाहा छैन क्या
उनीहरूको वे नै हुन्छ आउने,
आउने,
निस्किने वे नै छुट्टै हुन्छ।
तर राम्रो रहेछ भित्र। म अहिलेसम्म बसेकै थिइनँ यहाँ।
आउँछ त्यो आफै आउँछ, कसैले भन्नै पर्दैन, आउँछ वे आउने वे छुट्टै हुन्छ।
ए यता यो साइडबाट चाहिँ प्रवेश मात्रै गर्छ होइन, जाने मात्रै, एन्ट्री रोक। अनि गाइज यहाँनिर कसैको आँखाबाट आँसु झरिरहेको छ, बिछोडको करौतीले भन्छ नि, बिछोडको करौतीले टुट्नु मनै छुट्यो। एकदम फ्यान्टास्टिक सँग। अनि म चाहिँ यहाँबाट छिरिरहेको छु, कोही मान्छे जानको लागि तयार छ। सुन साथीहरू, देश छोड्ने र देशभित्र प्रवेश गर्ने इन्टरनेसनल त्रिभुवन एयरपोर्टमा आइसकेको छु म। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइराख्दाखेरि चाहिँ के लाग्यो भनेदेखि देश छोड्नेहरू रोइरहेका छन्, देश भित्रिनेहरू हाँसिरहेका छन्, खुसी भइरहेछन्। It's a fantastic moment. अनि जो जाँदैछन् तिनीहरूले आँसु बगाएर जाँदैछन्, जो आउँदैछन् आँसु पुछेर आउँदैछन्। अनि भनेको I'm so happy देखेर पनि। अनि मैले नै देश नछोडे पनि अरूले देश छोड्दै गर्दाखेरि पनि एकदम आँसु भन्ने चिज एकदम भारी नै हुन्छ। आँसुले धेरैको मन रुवाउँछ, धेरैको मनलाई पोल्छ, अनि मुस्कानले धेरैलाई जित्छ, धेरैलाई खुसी बनाउँछ। अनि यो एयरपोर्टको होइन रङ्गिन टाइपको क्या, एकदम मलाई पनि हेरौँ हेरौँ लाग्ने खालको टाइपको बनाएको रहेछ। खुसी लाग्यो हेर्दाखेरि। अनि कुनै लागिरहेछ कि मलाई त कुनै फन पार्कमा आइरहेको छु, कुनै चिल्ड्रेन पार्कमा आइरहेको छु। यहाँको डिजाइन पनि त्यही लेभल रहेछ क्या। अनि बाहिरको अनि होइन टक्क दामी मिल्ने खालको डिजाइन, अनि बेस्टै डिजाइन हुँदो रहेछ। अनि हेरिराख्दा त एकदमै नयाँ क्या, विदेशी टाइपको जस्तो लाग्दो रहेछ हौ। मलाई के भएको यार, I feel मेरो मात्रै फिल हो कि अरूलाई पनि हुन्छ। अनि हामी राडर कि के भन्छौँ होइन, राडर त्यो प्लेनलाई चाहिँ ट्र्याक गर्ने के, आउँदै गरेको प्लेनहरूलाई ट्र्याक गर्ने। अनि हो त्यस्तो पनि देखेँ मैले, जो यतापट्टि रहेछ टक्कसँग है। अनि मुनिको चाहिँ ट्याक्सी पार्क हो, म्याचिक्स यहाँ ट्याक्सीहरू लिन्छ। साथीको वेलकमको लागि भनेर यो फुल किनेको छु। अनि फुल किन्नलाई गिफ्ट हाउसमा आएको। यहाँनिर फुलको आइटमहरू पनि राम्रो राम्रो खालको टक्क रहेछ। अनि यहाँ फुलहरू छ यस्तो दामीहरू। अनि यहाँनिर चाहिँ होइन नेचुरल फुल हो यो देखिराख्नु भएको नि, यो चाहिँ प्लास्टिकको फुल हो होइन, यतातिर देखिएको। अनि यहाँनिर देखिएको जति पनि छ यिनीहरू चाहिँ ओरिजिनलै फुल रहेछ, तर एकदम राम्रो बबालवाला फुल छ। अनि यहाँ देखिरहेको छ। अनि साथी आउँदैछ नि त वेलकमको लागि चाहिँ यो सिलेक्ट गरेको। अनि so I'm take this for gift flower जाँदैछु है त। अनि 6 कति भन्नुभयो दिदी, कति रे पैसा त्यो अहिलेको मैले निकालेको 600 होइन। अनि 600 त महँगै भयो जस्तो लाग्यो मलाई, त्यही पनि अब साथीको आउँदैछ नि त, सो खुसी छु लागिरहेको छु। अनि यो लाइनबाट आउँदो रहेछ क्या, मैले सोचिरहेको थिएँ मलाई भित्र पनि जान दिन्छ होइन, भित्र पनि जान दिन्छ, भित्र प्रवेश गरेर अनि भित्र हेर्न ओर्न आउँदै गरेको देख्न ओर्न पनि दिन्छ भनेर सोचिरहेको थिएँ। तर साथीहरू त्यसरी दिँदो रहेनछ। मैले अघि माथि पुगेर बुझेर नि आएको। अनि मैले चाहिँ बाहिर गएर this full take up गरेर आइसकेको छु। अनि अब यहाँबाट चाहिँ त्यहाँ भित्र जान्छु होइन, 100 रुपियाँ टिकट दिन्छ अरे, म भित्रै जान्छु। अनि सायद देख्छ देख्दै देख्दैन, I don't know. तर 100 रुपियाँ यो चाहिँ किनेर लिएर आइसकेको छु है म। अब त्यहाँनिर 100 रुपियाँको टिकट काट्छु होइन, 100 रुपियाँको टिकट काटेपछि चाहिँ भित्र जान पनि दिन्छ अरे क्या, भित्रै जाने हो पुरै। सो गाइज यहाँभित्रबाट होइन साथीहरू चाहिँ माथिबाट त्यसरी योबाट आउँदो रहेछ, मलाई चाहिँ थाहा थिएन। I'm first experience, पहिलोचोटि जाँदैछु यसरी चाहिँ। अनि त्यही पनि होइन, अब म चाहिँ भित्रै बस्छु, अलिक भित्रैतिर गएर वेटिङमा जान पाउँछ र भित्र। अन्जान सहरमा केही नबुझ्नु पनि एकदम गाह्रो छ हौ। मलाई त थाहै थिएन यहाँ वेटिङमा पनि बस्नु पाइरहेछ कुर्सीमा, त्यो पनि ग्यापसँग यसरी आउने लाइन त त्यही त होला। सर त्यतैबाट आउँछ अरे क्या त, दामी रहेछ है स्यामसङ अल्ट्राको। नयाँ सहर। अनि आउने डोरहरू चाहिँ यिनीहरू रहेछ है त। सामान लिनु, सामान सायद यो सामान लाउने यो लिफ्टबाट ल्याउँछ होइन। अनि हिँडेर आउनेहरू चाहिँ माथिल्लो लाइन र तल्लो लाइनबाट आउँदो रहेछ है। माथिबाट नि आउँदो रहेछ अनि यहाँ तलबाट पनि आउँदो रहेछ। म भिडियो बनाउँछु कि थोरै भनिदिनु न ल।
ए के भनिदिने हो?
ल के भन्यो नि, म चाहिँ फर्स्टचोटि छिरेको क्या, एयरपोर्टसम्म अहिलेसम्म छिरेको थिएन। अब सायद छिर्न पर्छ यो चाहिँ मलाई थाहा छैन होइन। तर अनि आज चाहिँ म त्यहाँबाट छिरेको, भित्र जान्छ भन्ने सुनेको थिएँ क्या। अनि भित्र जानु दिँदो रहेछ, यहाँ मात्रै दिँदो रहेछ नि। अनि यहाँभित्र पनि 100 रुपिस तिरेर टिकट काटेर यस्तो टिकट दिँदो रहेछ। म टिकट पनि देखाउँछु। यस्तो टिकट दिँदो रहेछ, लामो दिन्थ्यो होइन, एउटा दुइटा हुँदो रहेछ, अनि आधी च्यातेर त्यतै राख्दो रहेछ, अनि आधी हामीलाई दिँदो रहेछ। अनि म चाहिँ कन्फ्युज भइरहेको थिएँ क्या, आउने बाटो त एकतिर मात्रै, अनि आँखा भनेको एकतिर मात्रै हेरिन्छ नि त होइन। अनि यताबाट नि आउँदो रहेछ, यता लिफ्टबाट पनि आउँछ, अनि यताबाट नि आउँछ, कुना सबैबाट जता पायो त्यतैबाट आउँदो रहेछ क्या। अनि यस्तो चाहिँ किन हुन्छ अरे त, यो के कारण यस्तो हुन्छ अरे भन्नु त?
मेन अब हामी जताबाट आउँदा नि आफ्नै चोइस हो। अब यताबाट आउँदा नि भयो, लिफ्टमा आउँदा नि भयो होइन। अब तिमीलाई जहाँबाट आउन मन लाग्छ तिनीहरूले जताबाट पठाइदिन्छ त्यही हो आउने।
त्यो सामानहरू चाहिँ नि कसरी उहीँबाट क्यारी त्यो त्यसमै
होइन, ठ्याक्कै उताबाट लगेज आउँछ, लगेज वेटिङ गर्नुपर्छ हामी। लगेज वेटिङ गरेपछि उनीहरूले पैसा साट्न मन लाग्यो साट्ने, नसाट्नेहरू चाहिँ डाइरेक्ट सरर आएपछि हामी माथिले वे देखाइदिन्छ। यताबाट यो ठुलो लिफ्ट, सबसे ठुलो लिफ्ट चाहिँ यो डेन्जर ठुलो क्यापेसिटी छ कि टन्नै अटाउँछ कि मान्छे हामी।
यता चाहिँ सबैभन्दा ठुलो छ।
एउटै लिफ्टमा लगभग 20-15 अड्छ होला मेबी समथिङ होइन। त्यताको त्यस्तो छ। अनि यताबाट चाहिँ हामी जताबाट आउनु भएको छ त्यतैबाट आउँदा नि हुन्छ।
ए भनेको सबैतिर लिफ्टबाटै आउँछ आउन चाहिँ होइन?
हजुर यो चाहिँ यस्तो ओपन लिफ्ट हो के अरे, यो चाहिँ सानो लिफ्ट हो। यो सबसे ठुलो लिफ्ट चाहिँ यहाँ छ क्या, यहाँ चाहिँ डेन्जर मान्छे अटाउँछ, एकदम सजिलो नि भयो नि त हामीलाई।
तपाईँ पहिला विदेशी जानुभएको छ?
म दुईचोटि गएर नि आइसकेँ।
ए मलाई चाहिँ केही थाहा छैन क्या, म चाहिँ अहिलेसम्म गएको छैन। अनि के रहेछ होइन, यस्तो यस्तो हुत्त हुत्त आउँछ नि त, अनि हाम्रो मान्छे पनि छुट्छ कि जस्तो लागिरहेको छ क्या मलाई। ठिकै छ, छुट्न त छुट्दैन होला, हेरेर बसिरहेको छु म यतातिर पनि। अनि आएपछि चाहिँ चट्ट होइन भेट राम्रो हुन्छ भन्ने आशा छ। मैले चाहिँ वेलकमको लागि गिफ्ट पनि लिएर आएको छु है, तर मान्छे छिरेर बाहिर गएर फोन गर भने चाहिँ तनाव हुन्छ। जस्ट वेट गरिरहेको छु म। यसरी छिर्छ क्या ऊ, त्यहाँबाट पनि आयो। अब एकछिन ऊ यताबाट आन्टीहरू हिँडेर नि आइरहेछ, कुहिरे नि खैरे खैरे आइरहेछ यार, खैरे गोरे सब देख्न पाउँछ है रहेछ है यहाँ। मैले चाहिँ दिदी किन हाँस्नु भएको? मैले भिडियो बनाएको थिएँ होइन, त्यस्तो हुँदैन। कसलाई सेपरेट भनेको सेपरेट मान्छे भेट्न आउनु आएको क्या हो?
सिक्रेट भन्दा पनि सरप्राइज भन्दा मिल्छ,
सरप्राइज कि सेपरेट आउँदैन है त।
सरप्राइज।
आएको क्या, सिँढी पनि हुन्छ होला हुन चाहिँ, तर सिलिमवाला रहेछ, सररवाला आउनेवाला। हामी चाहिँ लगभग होइन 1.5 घन्टा जतिको वेटिङमा बसिरहेको छौँ। अनि त्यही पनि हाम्रो आँखाहरू चाहिँ होइन यतैतिर लहक्क परेर हेरिरहेको छ है, अघिदेखि हेरिरहेको छौँ, अहिलेसम्म आएको छैन। हाम्रो दिदीहरू भिनाजुलाई हेरिरहनु भएको छ। अनि हामी चाहिँ मेरो साथ म उसलाई हेरिरहेको छु। अनि कतिखेर यो ढोकाहरू खुल्छ होइन, यो ढोका कहिले खुल्छ, यताबाट कहिले झर्छ, यताबाट कहिले आउँछ भनेर चाहिँ एकदम धेरै टाइमसम्मको लङ वेटिङमा छु।
हो दिदी
भिनाजु हेर्नु है, भिनाजु
खुस्केर नि उता। दिदी कस्तो लाग्छ कपडा?
कपडा हेर्नु है दिदी, कपडा।
मैले चिनिदिउँ भेनाजुलाई।
टेन्सन भइरह होला दिदीलाई, दिदीलाई टेन्सन भइरह होला।
कति टाइम लागेको यो जान्छु जान्छु भनेर।
टेन्सन टेन्सन, कतिखेर निस्किन्छ भनेर टेन्सन भइरहेछ है। सबको आँखातिर यतै छ। धेरै बेरसम्म कुरेर पायो है, पायो। झन्डै प्लेनमै उता अड्क्यो वा।
Welcome.
ल ल यार, म त थोरै बेर भएन म आएको बसेको।
कतिखेर आइपुग्यो? ढिलो भयो नि त आउनु, आउनु ढिलो भयो नि त।
ल होइन, म त यो दाइसँग बसिरहेको थिएँ कि। Yuvraj, what are you doing?
रक्सी
Roxy, oh, what is this? Ram Ram. अनि यो त कहाँ दुबईमा किन्न मिल्छ अरे दिदीको? आमामा क्या
बन्द गर न अब त।
युवराजले ल्याएको के रे यो?
ए त्यस्तो नदेखा न, कस्तो मान्छे रहेछ मा। ठ्याक त्यस्तो देखाउँछन्। यो त मैले आफै खान पो ल्याएको त, त्यस्तो देखाउँछन्, कस्तो मान्छे चाहिँ।
मोमो ल तातो तातो, ल मोमो खाऊ, मोमो खाऊ। हामीले दाईको पसलमा मोमो
कोही चढ्दैन त पठाउनु यहाँ।
खाइरहेको छौँ है हामी, बस पार्क छेउमा। कान्छीले खाऊ खाऊ। हामीले पुरानो झल्कोलाई याद, नयाँ याद ताजा बनाउनको लागि चाहिँ हाम्रो ठेलाको मोमो खाइरहेको छौँ है। यो चाहिँ बफ मोमो है,